पाल्पामा गुडिरहेको जीप सुक्खा पहिरोमा पुरियो, 3 को मृत्यु, 8 जना घाइते। पाल्पाको रिब्दीकोट गाउँपालिका 2 देउराली जोर्ते र लघुवाको बीचमा बुधबार बिहान सुक्खा पहिरोमा जीप पुरिँदा 3 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर 8 जना घाइते भएको प्रहरीले जनाएको हो। प्रहरीले पुरिएर एक महिला र 2 पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। मृतकहरूको पहिचान खुल्न सकेको छैन। लु 1 ज 4600 नम्बरको जीपमा पुरिएर घाइते भएका 8 जनालाई स्थानीय बासिन्दा र प्रहरीले उद्धार गरी पाल्पाको तानसेन स्थित अस्पतालमा उपचारका लागि पठाएका छन्। गुल्मीबाट पाल्पा भएर बुटवल जाने क्रममा सुक्खा पहिरोमा जीप पुरिएको हो। यही स्थानमा सडक डिभिजन पाल्पाको रातिको समयमा 10 बजेदेखि 4 बजेसम्म सडक बन्द गरेर सडक स्तरोन्नतिको काम गर्दै आएको छ। यसैगरी बुधबार बिहान भएको दुर्घटनामा गुल्मीकोट रेसुङ्गा नगरपालिका 7 की 50 वर्षीय मनकला चुन्दारा, गुल्मी प्रहरीका कार्यरत प्रहरी सहायक हवलदार तानसेना नगरपालिका 11 बन्दी पोखराका 42 वर्षीय एम बहादुर बोहरा र पोखरा महानगरपालिका 25 हेम्जाका 41 वर्षीय विनोद तिमिल्सिनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी नायब परीक्षक वीरेन्द्र थापाले जानकारी दिएका हुन्। तिनैजनाको घटनास्थलमै माथिल्लो भागबाट खसेको सुक्खा पहिरोले जीप पुरिँदा मृत्यु भएको हो। गुल्मीको तमघासबाट पाल्पा भई बुटवल जाँदै गरेको लु 1 ज र 4600 नम्बरको रुरु रेसुङ्गा यातायात प्रणालीजीको जीप दुर्घटना स्तरोन्नत गरेको जोर्ते क्षेत्रमा सुक्खा पहिरोले च्यापिएको प्रहरीले जनाएको छ। घाइते 8 जना मध्ये चालक बालकृष्ण श्रेष्ठ र सकुशल रहेका छन् र बाँकी 7 जनाको तानसेन पाल्पा स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।